लैङ्गिक हिंसा र विशेष गरी महिला विरुद्ध हुने हिंसा महिला र पुरुष बीचको असमान शक्ति सम्बन्धको सबैभन्दा स्पष्ट अभिव्यक्ति हो। नेपालमा लैङ्गिक विभेदको शिकार खास गरी महिला हुने गरेका छन्। वास्तवमा महिलामाथि हुने घरेलु हिंसा लैङ्गिक भेदभावको रूप हो। हाम्रो समाजमा महिलामाथि भइरहेका घरेलु हिंसालाई व्यक्तिगत कुरा, घरायसी मामिला भनेर खासै महत्व दिइँदैन, तर त्यस्तो हिंसाले महिलाको व्यक्तिगत र सार्वजनिक जीवनमा असर गर्दछ। यसले महिलाको स्वास्थ्यका साथै समग्र राज्यको आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक विकासमा समेत असर पार्दछ। नेपाल सरकारले दिगो विकास लक्ष्यको लक्ष्य 5 मा लैङ्गिक समानता हासिल गर्न नेपालमा सन् 2030 सम्ममा सार्वजनिक क्षेत्रमा महिलाको सहभागिता 33% पुर्याउने, लैङ्गिक असमानताको हालको सूचकलाई 0.05 मा झार्ने र लैङ्गिक सशक्तिकरण मापनलाई 0.69 पुर्याउने लक्ष्यसहित साझा प्रतिबद्धता व्यक्त गरेको छ। तथापि नेपालमा महिला तथा बालबालिका विरुद्ध बढिरहेका हिंसाका घटनाले सरकारको लक्ष्य प्राप्ति गर्ने कुनै संकेत देखिँदैन। सूचना र प्रविधिको विकास सँगसँगै हिंसाका स्वरूपहरू समेत बदलिरहेका छन्। सामाजिक सञ्जालको माध्यमबाट हुने हिंसाको दर बढ्दो छ। कानूनको दायरा र नियन्त्रणभन्दा बाहिरका यस्ता प्रकारका हिंसालाई नियन्त्रण र न्यूनीकरण गर्न राज्यमा थप चुनौती बढेको छ। हिंसा न्यूनीकरणका परम्परागत विधि र प्रयासहरू असफल प्राय भएको वर्तमान परिवेशमा समयसापेक्ष वातावरण सुहाउँदो हिंसा न्यूनीकरणका उपायहरू अवलम्बन गर्दै विद्यमान कानूनको प्रबद्र्धन र प्रभावकारी कार्यान्वयन गर्ने प्रयास स्वरूप राष्ट्रिय महिला आयोगले संयुक्त राष्ट्र संघीय जनसंख्या कोष UNFPA को प्राविधिक सहयोग र लैङ्गिक हिंसा न्यूनीकरण गर्न प्रयासरत बहुसरोकारवाला निकायसँगको सहकार्यमा सुदूरपश्चिम प्रदेश स्तरीय लैङ्गिक हिंसा नियन्त्रण तथा अनुगमन सञ्जालको प्रारम्भिक संरचना तयार पारेको छ। मंगलबार धनगढीमा आयोजित एकदिने कार्यशालामा विभिन्न निकायसँगको छलफल र विमर्शपछि प्रदेशको सामाजिक विकास मन्त्रालय संयोजक र लैङ्गिक हिंसा न्यूनीकरणमा सम्बद्ध संस्थाहरू सदस्य रहने गरी उक्त सञ्जालको संरचना र कार्य जिम्मेवारी तयार पारिएको छ। हिंसा न्यूनीकरणका लागि नयाँ थालनी गर्नुपर्ने, पुरुषको अर्थपूर्ण सक्रियतालाई प्राथमिकता दिनुपर्ने र पीडकको आचरण सुधारमुखी व्यवस्था हुनुपर्ने जस्ता नवीनतम अवधारणाको कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैले विभिन्न चुनौतीका बावजुद पनि यो अवधारणाको विकास गरिएको राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीको भनाइ छ।
हाम्रो अगाडि कति ठुलो चुनौती छ। एकातिर अपेक्षा छ, आशा छ, भरोसा छ भने अर्कातिर हामीलाई चुनौती छ। हो, यही चुनौतीलाई हामीले चाहिँ चिर्नका लागि, यही चुनौतीलाई हामीले अवसरमा परिणत गर्नका लागि हामीले बीचबाट नै एउटा उपाय हामीले सोच्यौँ कि अब यसरी हामीले चुप लागेर बस्नु हुँदैन। पटक पटक हामीले अनुरोध गर्दा पनि केही पनि कुरा नभइसकेपछि हामीले हाम्रो तरिकाबाट पनि केही न केही पहल सुरु गर्नुपर्छ भनेर यो लैङ्गिक हिंसा विरुद्धको एउटा लैङ्गिकतामा आधारित हिंसा विरुद्धको एउटा अनुगमन संयन्त्रको रूपमा हामीले यो सञ्जालको अवधारणा अगाडि सार्यौँ।
राष्ट्रिय महिला आयोगले देशको आधाभन्दा बढी जनसंख्याको प्रतिनिधित्व गर्दछ। त्यसैले महिला हिंसा अन्त्य गर्न तर्कसंगत रूपमा सशक्त आवाज उठाउनु पर्दछ। त्यसका लागि महिला आयोगको प्रदेश स्तरीय संरचना पनि भए आफूहरूलाई सजिलो हुने र काम कारबाही प्रभावकारी हुने उहाँको भनाइ छ।
केही त हामीले प्रयास गर्नुपर्छ। संविधानले दिएको संविधान प्रदत्त व्यवस्था अनुसार संवैधानिक आयोग, महिला आयोग, महिला आयोगलाई प्रदेश तहमा प्रदेशमा राष्ट्रिय महिला आयोगको संरचना हुन सक्ने व्यवस्था गरिएको छ। तर त्यो व्यवस्था अनुरूप अहिलेसम्म 2 वर्ष र 5 महिना भयो। हामीले सरकारलाई पटक पटक यसको बारेमा अनुरोध पत्र पठाएका छौँ। आयोगबाट निर्णय गरेर सरकारले क्याबिनेटबाट मन्त्री परिषदको निर्णयबाट आयोगको राष्ट्रिय महिला आयोगको प्रदेश संरचनाको लागि जुन निर्णय गरिदिनुपर्छ, व्यवस्था गरिदिनुपर्छ, त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि प्रदेश तहमा राष्ट्रिय महिला आयोगको संरचना हुन सकेको छैन।
उक्त सञ्जालले हिंसा नियन्त्रण र रोकथाममा प्रभावकारी भूमिका निर्वाह गर्ने र त्यसका लागि प्राविधिक सहयोग तथा व्यवस्थापनमा UNFPA ले सहयोग गर्ने संयुक्त राष्ट्र संघीय जनसंख्या कोष UNFPA का प्रतिनिधि कमला विष्टले बताउनुभयो।
मलाई आशा छ अब बन्न लागेको सञ्जाल सक्रिय रूपमा क्रियाशील हुनेछ र यो प्रदेशमा लैङ्गिक हिंसाको घटनाहरू न्यूनीकरण गर्नमा कोशेढुङ्गा साबित हुनेछ भन्ने यो आशा राखेकी छु। यो UNFPA ले चाहिँ टेक्निकल असिस्टेन्स दिन्छ, अलिकति लजिस्टिक सपोर्ट मात्रै दिन्छ।
यो चाहिँ हजुरहरूकै कार्यक्रम हो, यो सुदूरपश्चिमकै कार्यक्रम हो। यो हाम्रो महिला आयोग र यहाँ सोसल डेभलपमेन्ट मिनिस्ट्री मिलेर गर्नुपर्ने काम हो। यदि यो अगाडि बढ्न सक्दैन, जो हाम्रो उद्देश्यले अगाडि बढ्न सक्दैन भने चाहिँ युएनएफपीले चाहिँ रिथिङ्क गर्नुपर्छ, किनभने यो ओनरसिप चाहिँ हाम्रो गभर्मेन्टकै हुनुपर्छ। युएनएफपीए भनेको एउटा टेक्निकल असिस्टेन्स अर्गनाइजेसन हो, हामीले दिने प्राविधिक एउटा सहयोग हो, त्यस्तै गरेर लजिस्टिक सपोर्ट हो। त्योभन्दा बढी त हामी गर्न सक्दैनौँ, किनभने हामी त अब डेफिनेटली यो त गभर्मेन्टको ओनरसिपमा हुनुपर्छ। त्यो भएको हुनाले मेरो एउटा हम्बल रिक्वेस्ट के छ भने चाहिँ यो चाहिँ भोलि पर्सि गएर सोसल डेभलपमेन्ट मिनिस्ट्री र त्यसपछि हाम्रो वुमेन्स कमिसनकै ओनरसिपमा अगाडि बढ्नुपर्छ। हामीले भनेको युएनएफपीले भनेको, म फेरि रिएम्फसाइज गर्छु, युएनएफपीको प्रोग्राम होइन, हामी चाहिँ यहाँ टेक्निकल असिस्टेन्स र अलिकति लजिस्टिक सपोर्ट मात्रै हामी दिन सक्छौँ।
हिंसा न्यूनीकरण गर्दै सरकारको लक्ष्य प्राप्तिका लागि जिम्मेवार निकायहरू, स्थानीय पालिका, जिल्ला प्रशासन कार्यालय, न्यायिक निकायहरू, प्रहरी प्रशासन अझ बढी सशक्त हुनुपर्ने आवश्यकता देखिन्छ। तर स्थानीय पालिकाका निकाय निष्क्रिय हुँदा सम्बन्धित निकायका कार्यवाहीको अभिलेखीकरणमा समस्या भएको जिल्ला समन्वय समिति कैलालीका अध्यक्ष धर्मराज बिनाणी बताउनुहुन्छ।
हानिकारक अभ्यासहरू छन् तिनको अवस्था के छ भनेर अहिले चाहिँ हामीले जिल्ला वाइज या पालिका वाइजहरू डेटाहरू सङ्कलन गर्ने हो भनेदेखिलाई अहिले जिल्ला वाइज विवरण त हामीलाई निकाल्न बहुत गाह्रो छ। किनभनेदेखिलाई पालिका र जुन पालिका प्लस प्रदेशको जुन बिचको सम्बन्ध थियो, कडी थियो, त्यो चाहिँ टुटेको अवस्था छ। किनभनेदेखिलाई प्रत्येक पालिकामा महिला विकास शाखा चाहिँ एक्टिभ नभएको अवस्थाले गर्दाखेरि प्रत्येक पालिकामा महिलाको अवस्था, लैङ्गिक हिंसाका अवस्थाहरू, हानिकारक अभ्यासहरू के छन् भनेर अहिले चाहिँ हामी प्रत्येक पालिकामा पनि त्यति महत्त्व नदिएको अवस्था छ। तसर्थ यसलाई चाहिँ प्रत्येक पालिकामा चाहिँ महिला विकास शाखालाई चाहिँ एक्टिभ गराउनु पर्ने अब जरुरी देखिन्छ। अर्को कुरो, जिल्ला समन्वय समितिको पहिलो बैठकबाट हामीले एउटा जिल्ला समन्वय समितिको सभाले एउटा निर्णय गरेका थियौँ र महिला आयोगलाई पनि यो के अरे पत्राचार गरेका थियौँ र एउटा समन्वय इकाइको रूपमा प्रत्येक जिल्ला जिल्लामा जिल्ला समन्वय समितिमा महिला विकास शाखा राखिदिएको खण्डमा जिल्लाबाट जे जतिहरू डेटाहरू आउँथे त्यसलाई सङ्कलन गरेर जिल्लाको अवस्था के थियो भनेर चाहिँ हामी अभिलेखीकरण गर्न सक्थ्यौँ, जसले गर्दाखेरि अहिले चाहिँ प्रदेश स्तरीय या जिल्ला स्तरीय विवरणहरूलाई अद्यावधि गर्न सजिलो हुन्थ्यो।
यसका साथै लक्षित समुदायमा काम गर्ने सरकारी, गैर सरकारी, अर्ध सरकारी सङ्घ संस्थाहरू, आम सञ्चार माध्यम, राजनीतिक दल लगायत आम सरोकारवाला र समुदायको सक्रियता र भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। यसैबीच महिला अधिकारसँग जोडिएका विषय राष्ट्रिय मानवाधिकार आयोगको रणनीतिक योजनामा पनि समावेश भएकाले संविधान प्रदत्त महिलाका हक अधिकार सुनिश्चितताका लागि विशेष संयन्त्र मार्फत मानवाधिकार आयोगको तर्फबाट सक्रिय सहभागिता रहने राष्ट्रिय मानवाधिकार आयोगका सुदूरपश्चिम प्रदेश प्रमुख हरि गेवालीले बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगको रणनीतिक योजनामा पनि हामीले यो लैङ्गिक हिंसा लगायतका महिला अधिकारसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने संयन्त्र छ हामीसँग र मानवाधिकार आयोगभित्र पनि जेन्डर महाशाखा बनाएर र जेन्डर फोकल अफिसरहरू तोकेर यो विषयलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि स्वाभाविकले यो खालका चाहिँ मुभमेन्टहरूमा राष्ट्रिय मानवाधिकार आयोगको सक्रिय सहभागिता रहन्छ र हामी सँगै जान सक्छौँ, सँगै काम गर्न सक्छौँ भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगसँग केन्द्रीय लेभलमा एउटा एमओयु गरेर अथवा एउटा अन्डरस्ट्यान्डिङ गरेर यो सञ्जालकोलाई कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गरेर लैजाने भन्ने सन्दर्भमा पनि नीतिगत निर्णय गरेर अगाडि जान सक्यो भने एउटा संस्थागत संरचनाको हिसाबले, एउटा कार्यक्रमको हिसाबले र एउटा मेजर ह्युमन राइट्स इस्युको हिसाबले मानवाधिकार आयोगले काम गरिरहेको हुनाले त्यसरी चाहिँ गइयो भने एक ढङ्गको चाहिँ संरचना यसको फर्मुलेसन भइसकेपछि यसको निरन्तरता, यसको स्थायित्व, यसले काम यसलाई क्रियाशील बनाइराख्ने सन्दर्भसँग पनि त्यो विषयले जोड दिन्छ जस्तो लाग्छ मलाई।
उक्त कार्यशालामा संयुक्त राष्ट्र संघीय जनसंख्या कोष युएनएफपीएका सुदूरपश्चिम प्रदेश प्रमुख कृष्ण भट्टराईले सुदूरपश्चिम प्रदेशमा लैङ्गिक हिंसाको स्वरूप र लैङ्गिक हिंसा न्यूनीकरणमा सम्बद्ध निकायहरूको विभिन्न तथ्याङ्कसहित प्रदेश स्तरीय परिदृश्य प्रस्तुत गर्नुभएको थियो, जसले सुदूरपश्चिम प्रदेशमा अझै पनि लैङ्गिक हिंसा नियन्त्रणमा चुनौती रहेको देखाउँछ। लैङ्गिक हिंसाको बढ्दो असरलाई मध्यनजर गर्दै यसलाई नियन्त्रण गर्ने सबैको साझा दायित्व भएकाले महिला अधिकार सुनिश्चितताका लागि सबैले आआफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्नेमा सामाजिक विकास मन्त्रालयका सचिव ज्ञानप्रसाद ढकालले जोड दिनुभयो।
र सामाजिक विकास मन्त्रालयको तर्फबाट हामीले गर्नुपर्ने भूमिकामा हामी दत्तचित्त भएर कुरा गर्ने बेहोरा समेत म अनुरोध गर्न चाहन्छु सबैसँग। विशेष त अब अगाडि हाम्रो सरहरूले गरेको प्रस्तुतिबाट पनि हामीले देख्यौँ, सुदूरपश्चिम प्रदेशमा महिला हिंसा नियन्त्रण गर्न जरुरी छ। यहाँका आएका आँकडाहरूले यसको हाम्रो महिला हिंसा नियन्त्रणको पक्षमा अथवा महिला अधिकारको पक्षमा त्यति सुखद सङ्केतहरू देखिएका छैनन्। यसलाई सुधार गर्ने दायित्व सरकारी एवं गैर सरकारी निकायकै हो, जो यो अधिकारको क्षेत्र, महिला अधिकारको क्षेत्रमा लाग्नु भएको छ। हामी सबैको साझा दायित्व, हामी सबैले आफ्नो आफ्नो तर्फबाट भूमिका निभायौँ भने अवश्य नै हामीले यहाँको महिला हिंसाको स्थितिलाई हामीले सुधार गर्न सकिन्छ।
यस्तै महिलालाई अझ बढी अधिकार सम्पन्न गराउने मुख्य आधार रोजगारी र उद्यमशीलता भएकाले त्यसतर्फ विशेष जोड दिनुपर्ने उहाँको भनाइ छ।
पीडित व्यक्तिहरूलाई हामीले संरक्षण दिएर उहाँहरूलाई अझ बढी अधिकार सम्पन्न गर्ने, उहाँहरूलाई बसोबासको व्यवस्था गर्ने, रोजगारी उपलब्ध गराउने लगायतका कार्यहरूमा हातेमालो गरेर जान सक्छौँ र त्यो भयो भने मात्रै यहाँका यी महिला हिंसासँग सम्बन्धित विकृति र विसङ्गतिहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ।
महिलाको समानुपातिक, समावेशी, अर्थपूर्ण सहभागिता संविधानमा मात्र सीमित नगरेर गुणात्मक प्रतिनिधित्वको सुनिश्चितता कसरी गर्ने भन्ने बारेमा पनि गृहकार्य हुन जरुरी छ। अनि मात्र महिलामा आर्थिक परनिर्भरता कम हुने, पारिवारिक द्वन्द्व कम हुने र महिला हिंसा सम्बन्धी घटनामा पनि कमी आई यौन दुराचार, सामाजिक विचलन जस्ता समस्या कम भई सामाजिक लागत पनि घट्दछ। त्यसपछि हिंसाका घटना क्रमशः कम हुँदै जानेछन् र हाम्रो समाज सभ्य बन्नेछ। अनि मात्र राज्यले दिगो विकास लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय स्तरमा जनाएको प्रतिबद्धता अनुसारको उपलब्धि हासिल हुनेछ र देशभित्र भइरहेका हिंसा न्यूनीकरणका प्रयासहरूले पनि सार्थकता पाउनेछ। Jayant Singh Bhat, radio KMC, Dhangadhi.